Hello everyone, welcome to my vlog. आज चाहिँ हामी बुढाबुढी भएर जाँदैछौँ दाउन्ने दर्शन गर्नको लागि। हामी चाहिँ अहिले पुगिसक्यौँ यस मोडमा। पहिला पहिला चाहिँ यो यस मोडमा एकदमै डेन्जर एक्सिडेन्टहरू भइरहेको थियो भने आजभोलि चाहिँ चाइनाले बनाएको छ नि त, हङ्सी सिमेन्टको लागि यो बाटो बनाइरहेको थियो। अनि त्यतिखेर चाहिँ अहिले चाहिँ एकदम राम्रो भइरहेको छ। हाम्रो दाउन्नेको हाइवे चाहिँ एकदम सलल देख्न सक्नुहुन्छ। हजुरहरू केही समय पहिला आउनुभएको थियो भने यहाँ चाहिँ बाटो यस्तो थियो कि हजुरहरू उहाँ दुम्कीबासदेखि यहाँ आउँदासम्म हजुरहरूको फेस चिनिन्थेन, हजुरहरू मान्छे को भनेर चिनिन्थेन भने अहिले चाहिँ यो बाटो यस्तो थियो र भन्ने जस्तो भएको छ। एकदमै राम्रो भएको छ बाटो चाहिँ। मलाई एकदम रमाइलो लागेको थियो कि पहिला पहिला यस्तो दुःख पाएर हिँड्नु पर्थ्यो नि त्यो दाउन्ने जाँदाखेरि पनि 1 घन्टा लाग्थ्यो कि धक्का खाँदा खाँदा। अनि अहिले चाहिँ राम्रो भएको छ नि त। अनि हामी चाहिँ बाइकमै गयौँ बुढाबुढी भएर।
जिन्दगीमा पहिलोचोटि दाउन्ने मन्दिरमा आएको, यही नजिकै होला भनेर त अझै माथि छ। यो चाहिँ पुरा गुम्बा रहेछ क्या यो एरियामा चाहिँ, देख्न सक्नुहुन्छ। मैले चाहिँ यही नजिकै आइसकेछ भनेको त यो चाहिँ सुरुमा गुम्बा प्रवेश रहेछ। गुम्बा सकेपछि चाहिँ बल्ल हामी चाहिँ माथि यहाँ माथि चाहिँ टेम्पल भिजिट गर्छौँ, त्यसपछि बल्ल माथि नै रहेछ कि।
अझै छ जति
म चाहिँ फर्स्ट टाइम आइरहेको छु।
मन्दिर आएपछि मन्दिर त जति हुन्छ अझै छ आठ दिन। हालत देख्न सक्नुहुन्छ। हामीले चाहिँ नरिवल किन्यौँ, प्रसाद किन्यौँ। हामी सहज यहाँ हुनुहुन्छ, आत्तिसक्नुभयो।
देख्न पाइल राम
सुपारी दर्शन गरेको बानी बाटोमै यत्रो भिरालो उकालो चढ्दा त पसिना निस्क्यो।
मन्दिर जहिले पनि गुम्बा मन्दिर पूजापाठ यस्तोमा अलिअलि हिँडेर अलिअलि दुःख पाइएन भने त्यो धर्म सफल हुँदैन, त्यो कार्यक्रम क्रियाकलापहरू सफल हुँदैन।
बडा यो त्यही भएर हामी हिँडेछौँ।
जबकि इन्डियामा जब हामी दर्शन गर्न गइन्छ केदारनाथ 18 देखि 22 किलोमिटर पैदल यात्रा गर्नुपर्छ, तब मात्र हाम्रो इच्छा मनका सबै कामनाहरू पुरा हुन्छन्।
हरि अनि ऊ उकालो छ नि, ऊ त्यहाँबाट उकालो चढेपछि अलिकता भए पनि हुन्छ। यहाँ चाहिँ चढाउने हो कपडाको एउटा टुक्रा, घरको पुरानो कपडा। यहाँबाट हामी माथि चढेपछि बल्ल अलिकता सहज हुन्छ। छोटावाला
मोबाइल हल्लेखिन कहिले हुन्छ?
चाहिँ बल्ल भयो, बल्ल बल्ल यहाँ आइसक्यो। ल
जम्मा एक मिनट दाउन्ने तलबाट यहाँ है गाइस।
आइन्छ एक मिनटको अघिदेखिको यही हो, यही हो भन्नु।
हामी त हिँड्नका लागि प्रो राइडर हो, आज चाहिँ प्रो पैदल यात्री भइयो। यताबाट बाइक ल्याउने बाटो रहेछ, तर के गर्ने बर्खाले गर्दाखेरि बाटो ध्वस्त रहेछ।
बाटो बिग्रेको थियो, लाइन छ के क्या हो।
फाइनली गाइस हामी चाहिँ पूजा अर्चना सकेर चाहिँ भर्खर ओह्रालो झर्नको लागि लागिसकेका छौँ।
झर्न लागिसक्यौँ।
बुढाबुढी भएर देख्न सक्नुहुन्छ यहाँ तल आउने क्रममा चाहिँ ढोङ्गी माता होइन, ढोङ्गी बाबाहरूले
मेरो सानोमा थियो
त्यस्ता फटाहरूले चाहिँ यहाँ टिको भित्रको मन्दिरको पुजारी चाहिँ नक्कली हो, म असली हो माता अरे त्यस्ता भन्छन् ढोङ्गीहरूले।
के अझ होइन के हामीले अनि होइन, हामीले त्यस्तो भन्थेन भन।
अहिले अलिअलि लाज सरम लाग्नुपर्छ। हामी भित्र टिका लाएर आयो भने त एरा गेरा जो बस्छ माग्न होइन त्यसले टिका लगाइदिन पर्छ भन्ने छैन। भित्र मेन मन्दिरको पुजारीले टिका लगाइदिएपछि वरिपरि बस्नेको टिका नलगाए पनि हुन्छ कि। यो भनेको लुट्ने धन्दा हो गाइस।
के भन्छ
हातहरू पनि नदेखाउनु, चिनाहरू भन्दै नदेखाउनु, जहाँ पनि नदेखाउनु, किन्ने चिजहरू जहाँ पनि देखाउनु पनि होइन।
हामीले त त्यस्तो भन्थेन भन, तर के आफैले भनेको कि म डुप्लिकेट होइन, भित्र टिका लगाइदिए जस्तो हो ल अरे के त्यस्तो भन्ने। यहाँ चाहिँ बाँदरहरूले के के खाइरहेछन् चामलहरू, जिस्काउन हुँदै हुन्न।
उनीहरूलाई जिस्काउन चाहिँ हुँदै हुन्न, रिस लाग्छन्।
अनि त्यस्तो भन्दाखेरि अनि रिस उठेर भनेको अब चाहिँ हुन त सबै त्यस्तै हो। यो उकालो चढ्न मात्रै गाह्रो हो, फेरि झर्न त त्यति गाह्रो छैन, चढ्नै गाह्रो के, चढ्नै गाह्रो गाइजहरू। हामी चाहिँ बल्ल बल्ल चढेर झरिसक्यौँ। अब चाहिँ हामी जाने हो घर। अब त्यहाँ गुम्बा घुमेर जाने हो हामी चाहिँ।
फेरि
यो चाहिँ हो बुद्धहरूको गुम्बा। यहाँ चाहिँ बौद्धिस्ट पढाइ हुन्छ। अनि यहाँ चाहिँ टाढा टाढा हुनुहुनेहरू पनि यहाँ आएर बसेर पढ्न सक्नुहुन्छ। होस्टेल पनि हो यो चाहिँ।
अहिले चाहिँ हामीले चाहिँ पूजा सकेर अनि त्यसपछि के अरे
भनेको मैले मलाई कहिले कहीँ नलाने गएको बेलामा गफ फेरि आफैले जोत्दिने। मैले जहिले नि आफू एक्लै यता ससुराल माइत पठाएको बेला आफू घुम्न जाने, अनि मैले सधैँ मलाई त कहिल्यै न कहीँ नलाने भनेको अहिले आएर त अझ मैले लिएर आउँछु भनेको अरे कि सबै मैले भनेर जे भन्ने नि पाइएछ
यहाँ नरिवल खानु केही होइन। मैले अस्ति देखेँ अनि हाम्रो अनि इङ्गेजमेन्ट भयो कि त अनि हामी आएको थिएनौँ नि त।
नेपालमा छुट छ।
अनि बिहा गरेपछि अनि हामी दुईजना आम्ला भनेर सोचिरहेको थिएँ। अनि आज ठ्याक्क आउने मौका जुरो संजोग अहिले बोलाएको रहेछ नि त। उनी मात्र के गर्ने त,
ल नरिवल खाऊ लौ।
यहाँ नरिवल दिनुभयो खानालाई। अनि हामी चाहिँ दाउन्ने पूजा गरेर भ्याएर फेरि यसरी गुम्बा घुमाएर मेरो बुढालाई गुम्बा घुमाएर अनि हामी चाहिँ अहिले गुम्बादेखि निस्किँदैछौँ। दुई चारवटा भिडियो बनाएर
गुम्बा त घुमेन है, गुम्बा त घुमेन नि त।
घुमेमै त्यही अगाडि हो।
गुम्बा त सिधै बसेको थियो, घुम्दै घुमेको थिएन त।
हो,
गुम्बा घुमाएर भन्ने होइन कि गुम्बा त्यही थियो र गुम्बा हेरेर अवलोकन गरेर भन्छन्।
अवलोकन गरेर आयौँ कि ल। मेरो उच्चारण मिलेन, क्षमा चाहन्छु। अब चाहिँ हामी सिधै लाग्छौँ घरतर्फ। भोक लागिसक्यो, आज शनिबार, बाहिरको चिज केही खानुहुन्न,
ए गोल हान, गोल हान, हान, गोल हान, हान्दै हान्दै भाइ हान्दै।
बाहिरको चिज चाहिँ केही खानुहुन्न, त्यही भएर हामी चाहिँ भोक लाग्यो, नरिवल चढायौँ, अब चाहिँ घरतिर लाग्छौँ।
हामी चाहिँ पूजा सुजा सकेर अब चाहिँ लाग्यो घरतिर।